यहाँ लक्ष्मी पूजा गर्न भनेर पुरै लिपेर चाहिँ यहाँ चाहिँ आँखा टाँस्ने कार्यक्रम भइरह। हेर हेर, यो चाहिँ हलकोठा होइन, हलकोठामा पनि टाँस्दैछौँ हामीले। ल अब चाहिँ खाम खाम साथीहरू, खाम खाम खान्छु साथीहरू, तातो तातो छ अनि खानुपर्ने हुन्छ अनि खेतमा जानुपर्ने। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि एकदम गुड छु भन्नुपर्छ साथीहरू। अनि त्यसपछि हजुरहरूकोतिर कति कति तिहार लगाइसकेको छ अनि हाम्रोतिर चाहिँ बब्बाल लगाइरहेको छ भन्नु मिल्दैन, अलिअलि चाहिँ तिहार लगाइसकेको छ हामीलाई पनि। अनि त्यसपछि हामी चाहिँ यहाँ लक्ष्मी पूजा गर्न भनेर पुरै लिपेर राखेको छौँ। यो चप्पलहरू चाहिँ के हो यस्तो, त्यति चप्पल सप्पलमा आँखा लाउनु हुँदैन साथीहरू। ब्याकग्राउन्डहरूलाई चाहिँ थोरै इग्नोर पनि गर्नुपर्छ होइन, कहिलेकाहीँ म बोलेको पनि सुन्नुपर्छ, तर मलाई बोल्न आउँदैन, के गर्नु, बेहाल छ, रमाइलो छ। हात लिपेर चाहिँ यस्तो भइरहेछ। अनि बहिनी चाहिँ यता बिजोग रमाइलो पारामा भयो, सन्चो भयो। पानी आँखामा धुलो पसेर पुरा ऊ त्यो के भन्छ र गमलालाई चाहिँ बहिनीले गमलालाई सफा गर्न लाग्यो, लास्टमा मान्छे सफा हुनु पर्यो। आया जे पाइ त्यही बोल्दिनँ। त्यही हो साथीहरू, को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनेले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मैले चाहिँ लक्ष्मी पूजा गर्नको लागि दमदार तरिकाले चाहिँ रेडी गर्दैछु। अब यहाँ माथि चाहिँ झिलमिल लगाउनु पर्ने हुन्छ, आज लगाउँदैन होला सायद, भोलि लगाउँछ होइन। अनि त्यसपछि हामीले चाहिँ जहिले लक्ष्मी पूजा चाहिँ यहीँ गर्छौँ, त्यही हो। अनि त्यसपछि पहिला होइन, मैले एउटा भिडियो बनाउँदाखेरिमा कतिचोटि त्यसपछि भन्छु होइन, त्यसपछि त मैले भनेको भने गर्ने भए त हे भगवान्। अनि साथीहरू मैले चाहिँ अहिले नेक्स्ट मोबाइलबाट भिडियो बनाउँदैछु। मेरो भिडियोको क्वालिटी कस्तो आएछ कमेन्ट गरिदिनु होला। ल त्यही हो साथीहरू, के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अहिलेको लागि चाहिँ म फटाफट काम गर्नुपर्ने हुन्छ, धेरै बोलेर मात्रै हुँदैन। साथीहरू बिहान बिहानै भिडियो स्टार्ट गरेको, भिडियो त कहाँ पुग्यो कहाँ पुग्यो थाहा नै भएन, अलिकति स्टार्ट गर्यो, अरू सबै चुपचाप बस्यो, भिडियोको अन्त्य गर्नु पनि परेन होइन। यस्तै छ साथीहरू दिन, यसरी नै बित्दछ दिन। पुरै बाहिर त घाम लागिरहेको छ, यस्तो चर्को घाम लागिरहेको देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यहाँ आलु रोप्नको लागि बारी सबै जोतेर पनि रेडी पारेर राखिसक्यौँ। हजुरहरूकोतिर आलु रोप्ने बेला भयो भएन, हामीले त रोप्न लगाइसक्यौँ। अनि हामीलाई तिहार पनि बब्बाल लगाइसक्यो भनेर भन्दिनँ। अब चाहिँ खाजा यहाँ खाजा बनाउँदैछु। खाजा के हो भन्नुहुन्छ भने पास्ता। I love pasta भन्ने को कोलाई मनपर्छ पास्ता? पास्ता खानु हुँदैन भनेर भन्नु त भएको थियो, तर पनि म त खान्छु, मनपर्छ। अनि साथै पिरो चाउचाउ, त्यसमा गजबको पिरो। अनि के गर्नु साथी, खाजा मात्रै खाएर भएन, खाजा खाएर अब खेततिर जानुपर्छ। किन भन्दाखेरिमा अब हाम्रो धान उठाएर त भ्याइयो, हाम्रो मात्रै भ्याइएर काम छैन, सबैको उठाएर भ्याउनु पर्यो। छ्यामारको धान उठाउन बाँकी छ, भोलि लक्ष्मी पूजा, अनि त्यसपछि आज अब पुरै धान उठाएर भ्याउनुपर्छ। भोलि बिहान थ्रेसर लाउने प्लानिङ हो हाम्रो, हेर्दै गरौँ के हुन्छ साथीहरू। अब चाहिँ फटाफट खाजा बनाएर खाजा खाएर चाहिँ खेतमा जानुपर्ने हुन्छ। भिडियो चाहिँ एकदम छोटो बनाउँछु म, तर म अब डेली भिडियो पोस्ट गर्छु 4-5 दिनसम्म, अनि त्यसपछि हेरौँ फेरि के हुन्छ। डेली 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 अब पोस्ट गर्छु भन्ने सोचिरहेको छु, हेरौँ है त साथीहरू। यो चाहिँ के रहेछ पास्तामा, यो चिज के रहेछ? यस्तो त मैले कहिल्यै भेटेको थिइनँ। यो त माछाको टाउको जस्तो छ त बाई, माछा हो भने त म त खाँदिनँ। के यो कालो कालो, म त खान्न कि क्या हो पास्ता त। यो क्या है क्या है भने जस्तै भयो त बाहिर सुट्ने। अस्ति पनि मैले के हो के हो भेटेको थिएँ कि पास्ता पकाउने बेलामा के भेटेको थिएँ भन्दा त्यति बेला चाहिँ पहेँलो पहेँलो थियो पास्ता, अलि अर्कोवाला थियो, त्यसमा चाहिँ पहेँलो पहेँलो थियो। यो चाहिँ कालो कालो छ, तर के रहेछ यो चाहिँ? ए जेसुकै होस्, एक बारको जिन्दगीमा खारै मर्ने हो भने जस्तै खारै मर्ने जेसुकै होस्।
यहाँ पाकिसक्यो अनि यो पाकेकोलाई अनि कसले फाल्छ त, अनि खानु पऱ्यो नि त, खाने हो खाने हो जेसुकै होस् हो क्या। यहाँ चाहिँ आँखा टाँस्ने कार्यक्रम भइरह। हेर हेर, you are beautiful always. त्यो कालो चाहिँ मेटाउनु पर्दैन। अनि यता चाहिँ के टाँसेछौँ भने यहाँ थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ। अनि यो पुतली चाहिँ यो वाला चाहिँ मैले टाँसेको, यो वाला चाहिँ बहिनीले ल्याएको, बहिनीले टाँसेको। अनि यहाँ माथि चाहिँ यस्तो, ओ my God. अनि यता चाहिँ यस्तो भनेर भन्दैन। तरकारी डढ्यो, तरकारी डढ्यो। मेरो आँखालाई चाहिँ थोरै थोरै निन्द्रा लागिरहेको साथीहरू, किनकि म राति सुतेको छैन, राति सुतेको छैन साथीहरू, त्यही भएर धेरै निन्द्रा लागिरहेछ मलाई। अब फेरि धान उठाउन जानुपर्ने छ, गाह्रो छ मलाई, धेरै गाह्रो छ साथीहरू भनेर भन्दिनँ म। छिटो पाक, छिटो पाक। ल हेर्दै गर्नुहोस् साथीहरू। अनि यहाँ बिहानको त्यो उस चाहिँ यस्तो भइसक्यो सुकेर। के साह्रो घाम लाग्यो है। अनि यो चाहिँ हलकोठा होइन, हलकोठामा पनि टाँस्दैछौँ हामीले कतै नपाएर यहाँ। ओए फाइनल्ली साथीहरू पास्ता पाकिसकेको छ, तर यहाँ त कस्तो अर्कै देखिएको, यहाँ हेर्दा अर्कै देखिया, यहाँ अर्कै देखिया। ल अब चाहिँ खानुपर्ने हुन्छ यसलाई। तर मैले जहिले पास्ता पकाउँछु, चाउचाउ पकाउँछु, यस्तै हुन्छ यो, धेरै पाकेर होइन, मैले थोरै नै पकाएको कि, तर त्यहाँ राख्दाखेरिमा त्यो भिजाएर टमाटरहरू पकाउँदाखेरिमा ढिलो भयो, त्यही भएर चाहिँ अलि धेरै पाक्छ। जहिले पनि चाउचाउ या मैले पास्ता पकाम, जेसुकै पकाम, मैले पकाउँदा धेरै पाकेको हुन्छ। त्यही भएर मेरो सङ्गत नगर्नु साथीहरू भनेर भन्दिनँ म। मेरो सङ्गत गर्ने मान्छेले दुःख पाउँछ अरे क्या अझ। कुन ल अब चाहिँ खाम खाम साथीहरू, खाम खाम खानुपर्छ। अरूलाई जस्तो sir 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 बोल्न आए पो भिडियो पनि अलिकति राम्रो हुन्छ र। अरूलाई त एउटा कुरा बोल्यो अनि त्यसपछि के बोलाउँ के बोलाउँ भएर अड्किहाल्छु, अनि त्यसपछि भिडियो त गई गुज्रेका। के हो कि यस्तो मेरो बोली दिमाग के जाति हो के हो यस्तो, म किन हो बोल्न नजान्ने त जियो नहुँदो जिन्दगी। ल ओके, म चाहिँ फटाफट खान्छु साथीहरू, तातो तातो छ अनि खानुपर्ने हुन्छ, अनि खेतमा जानुपर्ने हुन्छ। साथीहरू म जस्तो पागलको झुम्का लाउन भनेर चाहिँ मैले यहाँ कानको निकालेर
यत्रो आँखा तिम्रो अनुहार जुम भयो।
खोइ झुम्का, आमामा, यो कान्छीको झुम्का हो। आमामा, सबै यो
यो
यहाँ यति
के हो?
त्यो साडी पिन
राम्रो राम्रो झुम्का देखेपछि मलाई अनि कानमा त्यो सुनको लाएर बस्नु मन लाग्छ त साथीहरू, लाग्छ त कसैलाई?
कुन लाउनु? यिनीहरू राम्रो रहेछ। यो चाहिँ
ए दाइलाई यो मन पर्यो अरे।
राम्रो, यो राम्रो, यो राम्रो छ।
राम्रो छैन।
यो त खासै छैन।
यो चाहिँ मैले पठाएको।
यो चाहिँ राम्रो है।
यस्तो राम्रो राम्रो देखेपछि मलाई त्यो सुनको झुन्डाएर बस्नु मन लाग्छ त साथीहरू, मन लाग्छ त।
यस्तो यस्तो यो पनि राम्रो छैन।
किन छैन? राम्रो छ।
यो नि यो ठिकै छ ल।
त्यही भएर चाहिँ मैले यहाँ कानको खोलेँ।
यो दुईटा राम्रो, यो चाहिँ बेस्ट छ ल, मेरो लागि मन पऱ्यो यो। यस्तो यस्तो त ठिक छैन।
आया गाह्रो छ।
यिनीहरू के हो यस्तो?
काइ
किन
के हो यो दुलो?
यो सिर्जना ओकिनावा जाँदा लिएर आइदिएको कि
केमा जाँदा
ओकिनावा
के हो कि नआउनु?
ल कमेन्ट गर्नुहोस् यति मध्ये कुन राम्रो छ हजुरहरूलाई।
ठाउँ हात गरेर राखेँ।
वे यो त डी नाम भएको रहेछ त।
यो ठिक छ कि साडीहरू मन लगाइदियो त्यो कस्तो
यो समाउ त ल,
कानै बुझिसक्यो होला
बुझिएन होला,
लगाइदेऊ
ट्राई गर न एकचोटि त।
लगाइदिनु।
बुझे बुझे बिस्तारै बुझिया
बुझिसक्यो तर।
सर्लक्कै। Oh my God.
छिर्यो।
Nice
आमा यत्रो
आमा, यता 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 यता
nice
वर्षसम्म
हेर न यता। Oh my God.
नि बुझिया रहेन है।
nice nice.
अच्छे लगते हो। हमें देखने आप आए थे, आपको देखने हम नहीं आ सकते क्या?
तर मेरो यो बुझिया रहन्छ है।
कुर्ता नि मिल्थ्यो कि यसो।
यतापट्टि छैन कि होइन,
कुर्ता लाउने हो ल, त्यता नि ट्राई गरौँ त।
यतापट्टि त बुझियो यता त हुन्न, यता पो लगाइराखेको नबुझिया
यता ब्युटिसियन, यता आर्टिस्ट।
बिस्तारै बुझे होइन।
ओ my God.
अरे
यता यता लु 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 लु।
बुझे होइन त। ए भगवान, नबुझिँदो रहेछ है काम।
होइन, कसैको छिटै बुझिन्छ, तिम्रो नबुझिँदो रहेछ।
दुखाउँछ है यस्तो गर्छु। खै ल्याउ त मोबाइल ल्याउनु फोटो खिच्छु।
मेरो पनि खासै त्यो यस्तो खोलिँदैन नि खासमा भन्ने भने। मेरो यत्रो बेर कति वर्ष भइसक्यो मैले लगाएको, तर त्यो यस्तो पुरै रिङ्दै रिङ्थेन कि, तर मेरो तलपट्टि अलिकति मोटो छ, त्यही पनि रिङ्थेन। त्यही हो साथीहरू, अब चाहिँ खेतमा जानुपर्ने हुन्छ। फटाफट लाएर मोबाइल लिएर जानुहुन्थ्यो, तर यहाँ पर्मिसन छैन मोबाइल लिएर जानु। यो मेरो मोबाइल होइन, त्यही भएर चाहिँ घरमै छोडेर जानुपर्ने हुन्छ साथीहरू।
म भान्से
साथीहरू हजुरहरूले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ, बेलुका आउँदा म राति हुन्छ, त्यसैले अहिले भिडियो इन्ड गरेर जान्छु भन्ने सोचेँ मैले चाहिँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एन्ड फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। आजको लागि बाई बाई।
यतापट्टि
अनि भिडियो हेरिसकेपछि साथीहरू भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। And bye bye. यहाँ यो च्यापेसीको त्यही भएर चाहिँ यसरी बाई बाई गरेको।
नबुझिए नि।
New style.
मैले चाहिँ यो हाल्न भनेर धोएर राखेको छु। मम्मी।